नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। उहाँसँग हामी खास गरी पछिल्लो पटक परराष्ट्र मन्त्री आरजू राणा देउवाको भारत भ्रमण र त्यहाँबाट फर्किसकेपछि सत्ता गठबन्धनको हिजो साँझ बसेको बैठक र त्यो बैठकमा उठेका केही सवालहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबाट फर्किएको 2 दिनपछि भक्तपुरमा आयोजित एक कार्यक्रममा आफू छिट्टै भारत भ्रमण जाने र केही ऐतिहासिक सम्झौता र सहमति गरेर फर्कने दावी गरिरहँदाखेरि त्यसको तयारी स्वरूप भन्दै परराष्ट्र मन्त्री भारत जानुभएको थियो, तर भारतमा उहाँको राजनीतिक भेटघाट हुन सकेन। भारतीय परराष्ट्र मन्त्री एस जयशङ्कर र प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने उहाँको प्रयास असफल भएको र रित्तो हात स्वदेश फर्कनु परिसकेपछिको परिस्थितिको विषयमा सत्ता गठबन्धनमा गम्भीर छलफल भएको अवस्था छ र प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कङ्ग्रेस र त्यसमा पनि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आश्वस्त तुल्याउनका लागि विभिन्न प्रयासहरू गरिराख्नु भएको छ र हिजोको बैठकमा कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सरकारले जनतालाई उचित डेलिभरी दिन नसकेको र सरकारका काम कारबाही निराशा चिर्ने गरी हुन नसकेको भन्दै केही समीक्षा गर्नुपर्ने र यो सरकारलाई थप बलियो बनाएर लानका लागि 6 बुँदे प्रस्ताव गर्नुभएको समाचारहरू पनि बाहिरिएका छन्। र संविधान संशोधनको विषय पेचिलो बन्दै गएको छ। कङ्ग्रेस एमाले बीचको 7 बुँदे समझदारीको 2 नम्बर बुँदामा रहेको संविधान संशोधनमा कङ्ग्रेस एमाले किन अघि बढ्न चाहेका छैनन्? कि त्यतिखेर गठबन्धन बन्दाखेरि माओवादी र एकीकृत समाजवादीले पश्चागामी बाटोमा हिँड्नका लागि संविधान संशोधनको विषय उठाइयो भनिरहँदाखेरि माओवादी र एकीकृत समाजवादी यति बेला संविधान संशोधनका लागि सुझाव कार्यदल बनाउनेदेखि एजेन्डा फ्लोरमा ल्याउने सम्मको काम गरिरहँदा सत्ता पक्ष चाहिँ किन मौन? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र पछिल्लो पटक यो सरकारको आयुको विषयमा विपक्षीहरूले विभिन्न लक काटिरहेका छन् र पुस महिनाको समयसीमा पनि दिइराखेका छन्। के यो सरकार त्यसरी मिति तोकिने गरी लर्खराएको अवस्था हो त? लगायतको विषयमा कुरा गर्छौँ। आउनु, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
अब बालुवाटार बैठकबाटै म कुराकानी सुरु गर्छु। खास गरी आरजू राणा भारतबाट फर्किसकेपछि प्रधानमन्त्रीको निष्कर्ष शक्ति राष्ट्रले मलाई रुचाएनन् भन्ने छ, त्यो किसिमका समाचारहरू बाहिर राखेका छन्।
हजुर हजुर।
तपाईँहरूको बुझाइ चाहिँ खास गरी भारत भ्रमणको सन्दर्भमा यो पेचिलो विषय बन्दै जानुको कारण के हो जस्तो लाग्छ?
अब पहिलो कुरा के छ भन्दाखेरि मान्य परराष्ट्र मन्त्री विभिन्न मुलुकहरूको कार्यक्रममा सहभागी हुँदै भारत भए भएर नेपाल फर्कनु भएको हो। जति बेला भारतका महामहिम प्रधानमन्त्री र परराष्ट्र मन्त्री भारतमै हुनुहुन्न थियो, कुनै देशको भ्रमणमा हुनुहुन्थ्यो भनेपछि अब उहाँहरू नै त्यहाँ उपस्थित हुनु भएन, त्यसैले खास उहाँहरूसँग भेट भएन भनेर नेपालमा चर्चा गर्नुको मैले कुनै अर्थ सन्दर्भ पनि मैले देखिरहेको छैन। पहिलो कुरा यो हो। दोस्रो कुरा चाहिँ
होइन, उहाँले अजित डोभाल वा भारतको विदेश सचिव लगायतका व्यक्तिहरूसँग भेट्ने प्रयास गर्नुभयो, तर त्यो सफलता हात परेन,
बुझेँ मैले बुझेँ होइन, त्यो चाहिँ एउटा भारत भ्रमणको सन्दर्भमा गर्नुपर्ने होमवर्कहरू राम्ररी गरेर वर्कआउट गरेर प्रस्तावहरू पठाएर औपचारिक ढङ्गले ती विषयहरूमा छलफलका एजेन्डाहरू तयार गरेर त्यसको एउटा प्रोसिडियर जुन छ नि त, त्यही प्रोसिडियरबाट जानु पर्थ्यो। त्यसै हुनाले यतिको आधारमा अब फलानाले रुचायो रुचाएन भनेर निष्कर्ष निकाल्न चाहिँ त्यो धेरै हतारो हुन्छ, धेरै हतारो हुन्छ।
हतारो हुन्छ।
कुटनीति यति कमजोर हुँदैन। त्यसकारण उहाँ भारत भएर फर्कनुभयो र उहाँले मूलत परराष्ट्र मन्त्री प्रधानमन्त्री तहमा चाहिँ उहाँले भेट गर्न खोजेको जस्तो अनुभूति हुन्थ्यो, तर उहाँहरू हुनुहुन्न थियो। म फर्केर स्वदेश आउनुभयो। एउटा प्रसङ्ग यो भयो। त अर्को प्रसङ्ग भनेको चाहिँ के हो भने नियमित रूपमा नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकारमा समन्वय र सहजीकरण गर्नका निम्ति एउटा समिति बनाएको छ।
तपाईँका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल,
बुझेँ मैले, बनाएको छ। त्यो नियमित त्यो चाहिँ छलफल हुने विषय पर्यो, त्यो नियमित बस्छ त्यो।
भनेको हिजो बेलुका बालुवाटारमा बसेको बैठक चाहिँ त्यो बाक गराउनु
मैले बुझेँ त भने त हिजो बेलुका पनि बस्यो र अरू अरू बेलुका पनि बसिरहन्छ। यो कुनै पनि दलहरूले यो संयोग होइन।
त्यो एउटा संयोग मात्रै होइन,
पहिलो कुरा के बुझ्नु पर्यो भने यो संयोग होइन त, नियमित उहाँहरूको रुटिन छ, त्यो बस्छ बस्छ बस्छ, चर्चा चाहिँ संयोजन लिएर आयो।
रुटिनमा बैठक बस्यो तर चर्चा बढी यसमा केन्द्रित भयो,
फेरि अर्को तपाईँहरूले जानकारी नै नभएको अर्को विषय म के उद्घोष गरिदिनु भने हरेक महिना एउटा नेताले चेयर गर्छ, त्यो पनि बाहिर छैन। महिना महिनापछि चेयरम्यानसिप पनि बदलिन्छ भनेपछि त्यो त्यति गणतान्त्रिक, त्यति मजबुत चाहिँ कार्यदल छ भनौँ, त्यसलाई संयन्त्र छ, कार्यदल भनौँ त्यसलाई संयन्त्र भनौँ। त्यो संयन्त्रको नियमित आवश्यकता अनुसार छलफल हुन्छ, बहस हुन्छ र त्यसले सरकारलाई सहजीकरण र समन्वय गर्न बसेको हुनाले छलफल पनि त सरकारकै परिणामलाई लिएर, त्यसको नतिजालाई लिएर या सरकारको बारेमा उठेका बाहिर उठेका प्रश्नहरूलाई लिएर र यसको प्रभावकारितालाई लिएर नै छलफल हुने भयो भनेपछि त अब यस्तो छलफल हुने भएछ नि त भने छलफल नै त्यसका निम्ति गरे हो त्यो।
त्यो स्वाभाविक छलफल हो।
त्यसको त्यो स्वाभाविक त्यो त्यसको प्रभावकारिताको हिसाबमा चाहिँ उनीहरू बसिरहन्छ।
यो विषयमा म एकछिनमा आउँछु। मैले भारतकै विषयलाई अलिकति जोड्न खोजेको, खास गरी बीआरआई फ्रेमवर्कमा हामीले चीनसँग जुन सम्झौता गऱ्यौँ 10वटा परियोजनाको विषयमा, त्यो पछाडि भारत सुरुदेखि नै भारतको संस्थापन अर्थात् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केपी शर्मा ओलीलाई हेर्ने नजरमा उहाँको कुनै परिवर्तन आएको थिएन भनेर टिप्पणीहरू हुने गरेका थिए र बीआरआई फ्रेमवर्कको सम्झौतापछि भारतले नेपाल सरकारलाई, त्यसमा पनि एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारलाई समर्थन गर्ने वा साथ दिने विषय झन पेचिलो बन्यो र पछिल्लो पटक परराष्ट्र मन्त्रीको यो भ्रमण र भारतमा भएको व्यवस्था, खास गरी भारत तपाईँले भने जस्तै मोदी र एस जयशङ्कर भारतमा नभए पनि त्यहाँ हुने अन्य कूटनीतिक भेटघाट हुन नसक्नुको कारणले भारतले थप व्यवस्था गर्यो भन्ने विषय जसरी आएको छ नि, यसलाई चाहिँ तपाईँहरूको नजरबाट के हो त?
हजुर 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 हो। पहिलो कुरा के हेर्नुपर्छ भने केपी ओली नै त्यस्तो नेता हो, त्यस्तो प्रधानमन्त्री हो जसले नेसनल इन्ट्रेस्टमा राष्ट्रिय मुद्दालाई केन्द्रमा राखेर छिमेकसँगको सम्बन्धलाई विस्तार गर्ने, अझै यसलाई मोडरेट भाषामा भन्दाखेरि सार्वभौम समानताको आधारमा छिमेकीहरूसँग सम्बन्ध हुनुपर्छ भन्ने विश्वासबाट निर्देशित प्रधानमन्त्री हो, यो देशको नेता हो। त्यो हिसाबले देशको मूल इन्ट्रेस्टलाई बाइपास गरेर या त्यसलाई कुनै न किसिमको सम्झौता गरेर मुलुकको छिमेक सम्बन्धलाई चाहिँ सुदृढ गर्न सकिन्न भन्ने मान्यता राख्नुहुन्छ उहाँले जस्तो लाग्छ मलाई। त्यसै हुनाले त्यसमा निश्चित रूपमा नेपाल राष्ट्रका आफ्ना इन्ट्रेस्ट होलान्, छिमेकी राष्ट्रहरूका आफ्ना इन्ट्रेस्ट होलान्, मित्र राष्ट्र भारतका आफ्ना इन्ट्रेस्ट होलान्, मित्र राष्ट्र चीनका आफ्ना इन्ट्रेस्ट होलान् या अर्को कुनै विकास साझेदारका आफ्ना इन्ट्रेस्टहरू होलान्। तर हामीले उनीहरूको इन्ट्रेस्टलाई समेत ध्यानमा राखेर तर नेपालको इन्ट्रेस्टलाई चाहिँ मूल केन्द्रमा राखेर छलफलहरू बहसहरू गर्ने र त्यसको बेनिफिट चाहिँ नेपालले लिने हिसाबले अगाडि जानुपर्छ। मलाई लाग्छ नेकपा एमालेको अध्यक्ष, पार्टीको अध्यक्षको हिसाबमा, देशको सम्माननीय प्रधानमन्त्रीको हिसाबमा चाहिँ उहाँले चाहिँ यो हिसाबले छिमेक सम्बन्धलाई सुदृढ, खुल्ला, खुलस्त र सार्वभौम समानताको आधारमा सम्बन्धहरूलाई विकसित गर्ने दिशामा उहाँ लाग्नु भएको छ भनेपछि अब तपाईँले एकातिर भारतसँगको हाम्रो सम्बन्ध र अर्को चाहिँ चीनसँगको अहिले भर्खरै बीआरआईको नयाँ फ्रेमवर्कमा भन्छु म, अझै भन्दाखेरि नेपालको इन्ट्रेस्टकोमा भएको फ्रेमवर्कमा, नेपालले आफै डिजाइन गरेको फ्रेमवर्कमा भन्छु मैले अझ भन्दाखेरि।
त्यही त नि मैले हो सोधे,
त्यो कसले म आउँदैछु, म यसैमा आउँदैछु तपाईँलाई। फ्रेमवर्कमा नेपालको इन्ट्रेस्टलाई मुख्य केन्द्रमा राखेर हामीले बीआरआई फ्रेमवर्कमा 10वटा परियोजना सहित हामीले एउटा सम्झौता गऱ्यौँ। त्यो उपलब्धिमूलक छ, त्यो नेपालको इन्ट्रेस्टमा छ, नेपालको हितमा छ। यो भ्रमण उपलब्धिपूर्ण रह्यो भन्ने हाम्रो निष्कर्ष हो र वास्तवमा यथार्थ पनि यही हो भनेपछि यसबाट अर्को छिमेकीले चित्त दुखाउनु पर्ने विषय होइन यो भन्ने कुरा म राख्न चाहन्छु।
त्यही त फ्रेमवर्कको भाषालाई लिएर चीनको चित्त दुखाइ छँदै थियो।
हजुर,
यति बेला त्यही फ्रेमवर्क हेरेर भारतले हामीलाई अलग व्यवहार गर्न खोज्यो।
होइन, त्यो अब हेर्न बाँकी नै छ। अहिले यतिको आधारमा अलग व्यवहार गर्न खोज्यो भने, किनभने नेपालको आवश्यकता अनुसार, नेपालको इन्ट्रेस्ट अनुसार अहिलेका एजेन्डाहरूलाई सम्बोधन गर्ने गरी हामीले जब मित्र राष्ट्र भारतको भ्रमण गर्छौँ, औपचारिक ढङ्गले हाम्रो भ्रमण हुन्छ र के हामीले उपलब्धि हासिल गर्न सक्छौँ, कस्ता एजेन्डालाई उसले कसरी लिन्छ भन्ने कुराको निर्क्योल नभइकन उसले चित्त दुखायो होला, उसले यो मान्यता लाग्यो होला भन्ने हिसाबले यो विश्लेषण गर्ने कुरा, संश्लेषण गर्ने कुरा, निष्कर्ष निकाल्ने कुरा नै मलाई निकै नै हतारो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त यो हतारै हतारको बिचमा आर्जु राणा युरोपबाट भारत आउँदै गर्दा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारले बोल्नुभएको दिनुभएको एउटा अभिव्यक्ति के छ भने प्रधानमन्त्रीको भारत भ्रमणको तयारीका लागि उहाँले बोल्नुभयो। प्रधानमन्त्रीले पनि चीनबाट फर्केको 2 दिनपछि भक्तपुरमा आयोजित एक कार्यक्रममा छिट्टै भारत जाँदैछु भन्नुभयो।
हजुर,
भारत जान यति हतारो चाहिँ प्रधानमन्त्रीलाई किन त उसो भए?
हतारो होइन यो। नियमित तपाईँले कतिपय मुद्दाहरू होला नि त, त्यो त सरकारले स्पष्ट गर्नुपर्ने, पार्टीले भन्दा पनि सरकारले, सरकारको प्रवक्ताले, अझ सरकारको प्रवक्ताले भन्दा पनि सरकारको अथोरिटी, विदेश मामलाको अथोरिटी भनेको त परराष्ट्र मन्त्रालय हो नि त, परराष्ट्र मन्त्री हो नि त।
परराष्ट्र मन्त्रालय मन्त्री,
उहाँहरूले स्पष्ट गर्नुपर्ने विषय हो कि मलाई हतारो गरेको, बिल्कुल हतारो गरेकै छैन मेरो बुझाइमा।
तर प्रधानमन्त्री हतारिनु भए जस्तो चाहिँ देखिन्छ।
सम्माननीय प्रधानमन्त्रीले होइन, त्यो चाहिँ अब उहाँले कुनै सन्दर्भमा, अब अहिले त के भइरहेछ भने किन त्यता गइस् किन उता गइस् भन्ने पनि सन्दर्भ आउँदाखेरि त्यसलाई ट्याक्फुल्ली जवाफ दिने कुरामा हामी चाँडै त्यो भ्रमणको तयारी गरिरहेछौँ या जाँदैछौँ भन्ने सन्दर्भमा कुरा उठेको हुनसक्छ। तर दुई देशका मुख्य एजेन्डाहरू जो छलफल गर्नुपर्ने प्राथमिकताका एजेन्डाहरू तयार भइसकेपछि त्यो तोकिएको समयमा दुवैको सहमतिमा चाहिँ छलफल चाहिँ टुङ्गो लाग्छ, एउटा चाहिँ भ्रमणको टुङ्गो लाग्ने विषय हो। त्यसो हुनाले हाम्रो हतारले या कुनै मिडियाको विश्लेषणको हतारोले या कसैको चाहिँ यो पोलिटिकल स्ट्यान्डबाजीको हतारोले चाहिँ भ्रमण हुने कुरा त्यो सम्भव छैन, त्यो हुन्न। त्यसै हुनाले सरकारले पनि आफ्नो यथोचित आफ्नो पार्टबाट तयारीको कुरा अगाडि बढाउँछ र नेपाल र भारत बीचका चाहिँ हामीलाई राम्ररी के थाहा छ भने भारतका आफ्ना इन्ट्रेस्ट छन्, नेपालका आफ्ना इन्ट्रेस्ट छन्। भारतले आफ्नो इन्ट्रेस्टलाई सर्वोपरि ठानेर केन्द्रमा राखेर छिमेक सम्बन्धलाई विस्तार गर्न चाहन्छ। सँगसँगै नेपालको पनि आफ्नो इन्ट्रेस्ट छ, आफ्ना एजेन्डाहरू छन्। आफ्नो इन्ट्रेस्ट र एजेन्डालाई सर्वोपरि ठानेर केन्द्रमा राखेर हामी पनि बहसमा जान्छौँ भनेपछि त त्यसलाई त एउटा नेगोसिएसनमा, दुवै पक्षको एउटा नेगोसिएसनमा हामी एउटा निष्कर्षमा पुग्छौँ र त त्यसमा चाहिँ केही लेनदेन होला भनौँ न, केही उपलब्धिहरू हासिल होलान् हाम्रो इन्ट्रेस्टमा र उसले पनि इन्ट्रेस्ट राखेका मुद्दाहरूमा त्यसमा हामीलाई कुनै कन्फ्युजन छैन, तिम्रो यो इन्ट्रेस्ट हो भनेर हामीले बुझिदिने एउटा सहजपूर्ण वातावरण तयार गर्ने हो। यो भनेको मतलब के हो भने एउटा फर्मल निर्णय गर्नका निम्ति, एउटा फर्मल डिसिजनमा पुग्नका निम्ति दसौँ पचासौँ इन्फर्मल मिटिङहरू गरेर त्यो त एउटा अगाडि बढ्नु पर्ने हुन्छ।
भनेको अहिले अनौपचारिक ढङ्गबाट भारतको संस्थापनसँग कुराकानी चाहिँ भइरहेछ।
त्यसो हुनाले अनौपचारिक ढङ्गले आफ्नो लेभलमा विभिन्न तहमा सम्बन्धलाई विकसित गर्न, सम्बन्धलाई सुदृढ गर्न विभिन्न तहमा यसको चाहिँ बहस छलफल आन्तरिक होमवर्क त हुने नै भयो नि त, त्यो भइरहेछ। त्यसले जब मेच्योरिटी प्राप्त गर्छ त्यसपछि तपाईँले एउटा त्यसले फर्मेट तयार गर्छ, कन्टेन्टमा हाम्रो चाहिँ के अरे भनौँ कन्टेन्टमा सहमतिको एउटा ग्राउन्ड बन्छ। त्यसपछि त्यसलाई औपचारिकता दिनका निम्ति नै छलफलहरू चाहिँ के अरे औपचारिक ढङ्गले भ्रमणहरू आदान प्रदान हुने कुरा हो।
तपाईँले यति भनिरहँदाखेरि खास गरी सत्ता गठबन्धनको भविष्यलाई लिएर टीका टिप्पणी बजारमा सुनिरहनु भएको छ।
हजुर,
प्रधानमन्त्री स्वयंले पटक पटक सत्ता हस्तान्तरणको म्याद सुनाइरहनु पर्ने बाध्यतामा हुनुहुन्छ प्रधानमन्त्री, होइन? चीनबाट फर्केर आउँदा विमानस्थलमा भन्नुभयो यो वर्षको यो महिनाको यति गते म शेरबहादुर देउवाजीलाई सत्ता छोड्छु। यो पटक पटक भनिरहनु पर्ने, देउवालाई विश्वासमा राखिरहनु पर्ने यो बाध्यतामा केपी ओली किन परिरहनु भएको छ?
होइन, बाध्यता होइन। तपाईँले अहिले यो सरकारको विरुद्धमा र खास गरी हाम्रो पार्टी नेतृत्व र सरकारको पनि नेतृत्व गरिरहेको हिसाबले हाम्रो पार्टी अध्यक्षमाथि जुन खालको हमला भइरहेछ,
हमला चाहिँ कसले गरिरहेछ?
होइन हमला भइरहेछ, म त्यसैमा आउँदैछु। अनेक किसिमका पोलिटिकल स्टन्टबाजी भइरहेछ, भ्रमपूर्ण समाचारहरू सम्प्रेषण भइरहेछन्, तथ्यहीन सम्प्रेषण भइरहेका छन्। पूर्व प्रधानमन्त्रीहरूकै नै अभिव्यक्तिहरू हेर्दा अत्यन्त आवेगपूर्ण, अतिशयोक्तिपूर्ण, आक्रोशपूर्ण, तथ्यहीन ढङ्गले चाहिँ आक्षेपको तहमा ती चिजहरू, आरोपको तहमा ती चाहिँ प्रकट रूपमा आइरहेछन्। त तपाईँले देखिरहनु भएको छ नि, मैले नाम लिनै परेन। त्यो हिसाबले चाहिँ आइरहेछन् भनेपछि यति बेला कुनै किसिमको नि संशय नहोस् भन्ने हिसाबले त्यसलाई विश्वास व्यक्त गर्ने क्रममा होइन, त्यही त होइन, विश्वास व्यक्त गर्ने।
त्यही त सार्वजनिक अभिव्यक्तिले विश्वास कसरी व्यक्त हुन्छ?
अब होइन, मैले भने तपाईँलाई म एउटा क्लियर गरिदिन्छु नि त।
भित्रभित्र छलफल भइरहेछ, तपाईँ भन्नुहुन्छ सेड्युलमा कार्यदलको
क्लियर के हो भन्दाखेरि यस्ता किसिमका आक्रोशपूर्ण अभिव्यक्ति भए पनि यो सरकार 84सम्म नहल्लिकन, पात पनि नहल्लिकन यो सरकारले निरन्तरता पाउँछ।
जग हल्लिसक्यो भन्छन्, तपाईँ पातको कुरा गर्नुहुन्छ।
होइन, जग हल्लिने के कुरा, यो सङ्ख्याको व्यवस्था हो। अहिलेको संसदीय राजनीति भनेको सङ्ख्याको व्यवस्था हो। अहिले प्रधानमन्त्रीको नेतृत्वमा झन्डै 70% जनमत चाहिँ पार्लियामेन्टमा उहाँले नेतृत्व गर्नुहुन्छ। जबसम्म कङ्ग्रेस र एमालेका बीचमा, कङ्ग्रेसको संस्थागत निर्णय र एमालेको संस्थागत निर्णयको बीचमा जबसम्म चुनौती आउँदैन तबसम्म यो सरकारको निरन्तरताको कुनै समस्या छैन। यसमा यी बटलाइरहनु पर्ने कुरै छैन। तर हतारो के छ भने यो सरकारलाई कुनै नै किसिमले चाहिँ एउटा चोके लाउन पाए, सरकारलाई अपदस्थ गर्न पाए, सरकारलाई बदल्न पाएदेखि मेरो ठाउँ आउँथ्यो भनेर ठाउँ पर्खेर कुरेर बस्नेहरूको लागि यो निकै हतारो छ।
त्यो गणित नपुग्नेहरूले त्यसो भन्दाखेरि किन आत्तिनु पर्यो भने तपाईँहरू दुई ठुला दल होइन, 70% मत भन्नुहुन्छ,
होइन, हामी आत्तिएकै छैनौँ। कहाँ आत्तिएको छ? आत्तिएको किन छैन भने तपाईँलाई होइन, तथ्य त्यही हो नि त, मैले त तथ्य नै भने हो।
तर एउटा व्यक्ति भनौँ न ल नामै लिएर पुष्पकमल दाहाल प्रचण्डले एउटा भाषण गर्दाखेरि सरकार हल्लिन्छ
होइन, किन हल्लिएको छ? त्यो त उहाँलाई हल्लिएको जस्तो लागेको, प्रचण्डजीलाई हल्लिए जस्तो लाग्यो। अब हामीले प्रचण्डजीलाई एज ए देशको प्रधानमन्त्री भइसक्यो, एउटा दलको प्रमुख नेता, आज प्रमुख प्रतिपक्षी दलको नेताको यस्तो अस्थिरता, अस्थिर अझै भन्दाखेरि चाहिँ त्यो अस्थिरताको नायक जस्तो देखिन्छ यसरी हेर्दा। तर उहाँको कार्यकर्तालाई सोध्नु हो भने त उहाँले त डाइनामिक गतिशील लिडर भन्नुहुन्छ। अब बिहान यता बेलुका उता, बेलुका हुन्छ बिहान हुन्न भन्ने ढङ्गले पोलिटिकल स्ट्यान्डबाजीमा चाहिँ उहाँका अभिव्यक्तिहरू आइरहेछन्। अब हामीलाई त दुःख छ, भूतपूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, वेटिङ इन गभर्मेन्ट, प्रमुख प्रतिपक्ष भनेको त्यस्तो नेताको अभिव्यक्तिको यो अस्थिरताले निश्चित रूपमा एउटा समाजमा चलखेल गर्नेहरू, समाजमा चाहिँ अस्थिरता सिर्जना गर्नेहरू र अराजकता सिर्जना गर्नेहरूलाई पनि उहाँले मलजल गरिरहनु भएको छ। कतै उहाँले त्यसकै अगुवाई र नेतृत्व त गरिरहनु भएको छैन भन्ने पनि आभास हुन्छ। त्यसलाई बेला बेलामा जवाफ दिनुपर्ने हुन्छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले त्यही टोनमा चाहिँ जवाफ दिनुहुन्छ। तपाईँले हेर्नुहोस्, यति धेरै म यति भनौँ न, यति धेरै फेक आइडीहरू प्रयोग गरेर, यति धेरै फेक आइडीहरू प्रयोग गरेर हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टीको अध्यक्षमाथि हमला भइरहेछ।
भनेको प्रधानमन्त्रीले सत्ता हस्तान्तरणको मिति, अनि तपाईँहरूको पनि त त्यो साइबर सेना भन्ने थियो नि,
हामीले हेर्दाखेरि त धेरै होइन, त्यो त साह्रै दयनीय। अब कतिसम्म त्यसको प्रतिवाद गर्ने, कुन तहमा भन्ने छ, कुन तहमा भन्ने छ?
तपाईँहरूको साइबर सेनाले पनि सकेन
होइन, नसकेको होइन, सक्दा त सकिहाल्छ नि त्यो त, तर कति गर्ने कति नगर्ने भन्ने कुरा हुँदो रहेछ यसमा। अलिकति मोरालिटीको, अलिकति नैतिकताको, अलिकति सीमाको, अलिकति मूल्यको, अलिकति मान्यताको कुरा पनि आउँछ। ती चिजलाई पनि तपाईँले लोकतन्त्रमा विरोध, आलोचना, सुझाव, टिप्पणीलाई त लोकतन्त्रमा हामीले स्वीकार गरेकै छौँ नि, त्यसलाई त स्वागत गरेकै छौँ नि। तर हामीले भनेको के हो भने,
भनेको यहाँनिर अलिकति जोडेँ मैले, जस्तो पछिल्लो पटक प्रचण्डले गर्ने हरेक भाषणहरू रवि लामिछानेसँग केन्द्रित रहेर उहाँको पक्राउ र उहाँमाथिको अनुसन्धानसँग केन्द्रित रहेर उहाँको पक्षमा बोलेको जस्तो देखिन्छ नि, त्यसको अर्थ चाहिँ कङ्ग्रेस र एमालेप्रति असन्तुष्ट आवाजहरूलाई क्यास गर्ने र कङ्ग्रेस एमालेप्रति र यो सरकारप्रति वितृष्णा फैलाउने गरी प्रचण्ड लाग्नुभयो, तपाईँहरूको आरोप।
हजुर हजुर आरोप होइन, तथ्यले के भन्छ तपाईँले जस्तो रवि लामिछानेसँग हाम्रो कुनै व्यक्तिगत लेनदेन आरोप प्रत्यारोपको कुरा त होइन त। रवि लामिछानेजी सार्वभौम पिपुलको प्रतिनिधिहरू निर्वाचित भएर बनेको सार्वभौम संसद प्रतिनिधि सभाले बनाएको छानबिन समितिले उहाँको दलको सदस्य मात्र सामेल भएर, रवि लामिछानेजीको सदस्य समेत सामेल भएर, प्रचण्डजीको सदस्य समेत सामेल भएर बनाएको सहकारी सम्बन्धित छानबिन समितिले गरेको रिपोर्टको आधारमा एउटा छानबिनको दायरामा होइन, अदालतमै मुद्दा परिसक्यो त बाबा, त्यो त प्रक्रियामा छ नि त। यो अनुसन्धानै गर्नु नहुने, अभियोजनमै जानु नहुने, न्यायिक प्रक्रियामै जानु नहुने, उसलाई हामीले बल गर्नुपर्छ भनेर के भने यो
त्यो प्रचण्डले त्यो मत आफ्नो पक्षमा पार्न खोज्नुभयो,
होइन? त्यो के भनेको तपाईँ भन्नु न। जस्तो त्यसैले त्यो पक्षमा त्यसरी पारेर के हो, यो त लोकतन्त्रको एउटा न्यायिक प्रणालीको धज्जी उडाउन मिल्छ कि मिल्दैन एउटा त्यो तहको नेताले भन्ने प्रश्न आउँछ नि त यहाँ। जुन चिज अनुसन्धानको तहमा थियो, जुन चिज अभियोजनको तहमा थियो, जुन चिज न्यायिक प्रक्रियाको तहमा छ, न्यायालयले हेरिरहेछ, त्यसमा त वास्तवमा न्यायालयले हेरिरहेको विषय न्यायालयलाई विवादमा तान्ने कुरा त्यो एउटा गम्भीर आपत्तिजनक होइन, सेपरेसन अफ पावरको हिसाबले पनि।
प्रचण्ड त्यो गरिरहनु भएको छ।
त्यो चाहिँ गरिरहनु भएको छ, देखिरहनु भएको छ, उहाँ त्यही काम गरिरहनु भएको छ, देखिरहनु भएको छ। जसलाई मुद्दा दायर भएर न्यायिक प्रक्रियामा गएर सांसद पद पनि खारेज भइसक्यो त, यो कुनै दया मायाले रोक्ने कुरा हो, कुनै मित्रताले थाम्ने कुरा भयो यो?
यसका पछाडिको कारण के हुन सक्छ?
त्यसो हुनाले के छ भने
प्रचण्डले तपाईँले भने जस्तै यदि प्रचण्ड पूर्व प्रधानमन्त्रीले यसो गरिरहनु भएको हो भने
यसको कारण चाहिँ के छ भने, अब त मैले अघि बताइसकेँ नि तपाईँलाई, एउटा यो गणितको व्यवस्था हो। अब रवि लामिछानेको राजसभा छ भने अलिकति गणित छ, केही गणित भेला गरेर संसदीय राजनीतिमा केही एउटा अपोजिसनको एउटा रोल गर्न सकिन्छ कि भन्ने हिसाबले गरेका प्रयत्न मात्रै हुन्। यी चाहिँ बिल्कुल
होइन, उहाँले जे प्रयास गरे नि 51 मतभन्दा पुग्दैन नि त, 32 र 21
होइन त गरि नै रहनु भएको छ त।
तपाईँहरू आत्तिरहनु भएको छ।
त्यसै हुनाले एमाले अत्तिनुपर्ने कुनै कुरै छैन। अब कहिलेकाहीँ त्यसको प्रतिवाद हुँदाखेरि पो मिडिया किन छताछुल्ल भएको यो हामी आश्चर्यचकित भइरहेको छ। मिडियाले संसदको गणित पनि बुझ्दैन, मिडियाले कङ्ग्रेस एमाले बिचको सम्बन्ध पनि बुझ्दैन, यो त बुझ्नु पर्यो नि त।
त्यसो हो भने 2072 सालका प्रधानमन्त्री केपी ओली सम्झनुहोस्, 74 सालमा 2/3 मतसहितको कोरोना कालभन्दा अगाडिका केपी ओली, विकास र समृद्धि, समृद्ध नेपाल सुखी नेपाली, त्यो राष्ट्रिय महत्त्व एउटा चाहिँ नारा बोकेर हिँडेका केपी ओली प्रधानमन्त्रीको रूपमा है, र आजको दिनमा लगभग 2/3 मतको प्रधानमन्त्री केपी ओली, आजको दिनमा त उहाँ त हाँसको न बकुल्लाको चाल जस्तो, कता हरायो हरायो जस्तो के भएको त यो?
हाँस्नु पुग्यो होइन त। मैले त्यो परिवेश ठिक छ तपाईँले माने मैले होइन, 72को केपी ओली र आजको केपी ओलीमा किन भिन्नता छ भन्दाखेरि भिन्नता छ।
72का केपी ओली, 74का केपी ओली र आजका केपी ओलीमा किन यति धेरै फरक?
हामी होइन, चाल देखिन्छ, चाल देखिन्छ, तपाईँले चाल देखिने क्रममा छ।
भिन्नता मात्र होइन, यहाँ त चालै देखिएन।
तसर्थ तपाईँले एउटा कुरा त स्वीकार गर्नु पर्यो नि त रियालिटीलाई। अहिले हामी प्रमुख र प्रमुख दुईटा दलहरूको बिचमा मिलेर यो सरकार बनाएको छ। यी दुईटा दल आफैमा एकअर्काका प्रतिस्पर्धी हुन्, प्रतिद्वन्द्वी हुन्। उनका आफ्ना एजेन्डाको हिसाबले, राजनीतिको हिसाबले, अस्तित्वको हिसाबले, जनप्रभावको हिसाबले उनीहरू एकअर्काका प्रतिस्पर्धी हो, प्रतिद्वन्द्वी हुन्। तथापि आजको मुलुकको अराजकता र अस्थिरतालाई चिर्नका निम्ति उनीहरू एक ठाउँमा आउनुपर्ने बाध्यात्मक परिस्थिति निर्माण भयो।
त्यही त परिस्थिति निर्माण भयो, एक ठाउँमा आए, तर
त्यसै हुनाले निर्माण भयो, म त्यही त म भन्दैछु त। त्यसो हुनाले कङ्ग्रेस र एमालेमा सहमति नभइकन कुनै पनि एजेन्डा जाँदैन, किनभने एकअर्काका प्रतिस्पर्धी छन् उनीहरू।
सात बुँदे सहमति छ नि तपाईँहरूसँग।
हो, त्यो हो, त्यो त ग्राउन्ड भयो, सरकार बनाउनु त्यो एउटा ग्राउन्ड भयो। तर हरेक इस्युमा उनीहरूको बिचमा राम्रो छलफल नभइकन त्यसले चाहिँ एउटा निष्कर्ष निकाल्दैन भन्दैपछि त स्वाभाविक हिसाबले हिजो दौडिने र आज दौडिनेको कुरामा त अलिकति भिन्नता त आउँछ नि त, देखिरहनु भएको छ। त्यसैले हामीले यो भिन्नता बाहिर नदेखियोस्, हाम्रा प्राइम एजेन्डा जे हुन् जसमा हाम्रो सहमति हुन्छ।
त्यो हो कि शेरबहादुर देउवाको लगाममा केपी ओली हिँड्नुपर्ने बाध्यतामा पर्नुभयो
कसैको लगाममा कोही छँदै छैन, न त शेरबहादुरको लगाममा केपीजी ओली हुन्छ, न केपी ओलीजीको लगाममा चाहिँ शेरबहादुरजी हुनुहुन्छ। सात बुँदेले उहाँहरूलाई गाइड गरेका छ। सात बुँदे यो सरकारको रोडम्याप हो, त्यसलाई टेकेर उहाँहरूले यात्रा गर्नुहुन्छ। कुनै पनि दलमा कुनै पनि एजेन्डामा समस्या आयो भने संयन्त्रमा छलफल हुन्छ, सहमति हुन्छ, सहमति बोकेर जानुहुन्छ, सहमति हुनुहुन्न फेरि छलफल हुन्छ।
भनेको त्यो चलायमान सरकार वा केपी ओली वा प्रधानमन्त्री भन्ने दिन चाहिँ कहिले आउँछ?
होइन होइन होइन, एउटा चाहिँ चलायमान। अब 84 अगाडि आदर केपी ओली अर शेरबहादुर देउबा भन्दा अर्को प्रधानमन्त्री हुँदैन। स्थिरताको म्यासेज, मुलुक अस्थिरतातर्फ जाँदैन। बिहान एउटा सरकार, बेलुका एउटा सरकार, एक महिना एउटा सरकार, 2 महिना अर्को सरकार हुँदैन। मेजर त यो एउटा म्यासेज गएको छ, सरकार बदलिँदैन, सरकारले टाइम फ्रेममा, सहमतिको टाइम फ्रेमभित्र काम गर्छ, यो एउटा गएको छ। अब विकास साझेदारहरूलाई पनि त्यो चाहिँ प्रभाव परेको छ। एटलिस्ट यो सरकार अब 84सम्म जान्छ। अहिले चाहिँ केपी ओलीले नेतृत्व गर्नुभएको छ, त्यसपछि शेरबहादुर देउवाले जान्छ, नेतृत्व गर्नुहुन्छ भनेपछि जसले ती विकास साझेदारहरूले पनि हामीलाई एउटा विश्वासको एउटा वातावरण अहिले बनाएको छ।
त्यही त सरकार त जाला, त्यो
दोस्रो कुरा यो हो। तेस्रो कुरो, अब हामी सहमतिका मूल मुद्दाहरूमा के केमा अहिले उठेको, सडकमा उठेका 3-4 वटा मुद्दा छ। एउटा सुशासनको मुद्दा हो, एउटा चाहिँ डेलिभरीको मुद्दा हो, तपाईँले पनि आफै अनुभूत गरिरहनु भएको छ। तेस्रो भनेको रोजगारीको मुद्दा हो या अवसरहरूको न्यायोचित वितरणको कुरा हो। अब यसमा हामीले के के गर्न सकिन्छ, तपाईँले भन्नुभयो नि यस्तो भएछ उस्तो भएछ, संयन्त्रभित्र भन्दा के के गर्न सकिन्छ, अहिले चाहिँ कहाँ कहाँ ल्याप्सेस भयो त्यो चिजलाई समेटेर ल्याकिङ कहाँ कहाँ छ, ल्याप्सेस पनि ल्याकिङ पनि कहाँ कहाँ छ, त्यो चिजलाई हेरेर मिलाउनको लागि र पब्लिक ओरिएन्टेड डाइरेक्ट पिपुललाई चाहिँ के अरे प्रभाव पार्ने गरी के के कामहरू हुन सक्छन् त्यो कामहरूको आइडेन्टिफाई। किनभने यो बजेट पनि त हामीले ल्याए होइन नि त, यो चाहिँ पुरानै सरकारको बजेट हो भनेपछि त केही समयपछि 2-4 महिनापछि तपाईँले बजेट पनि लिएर आउनुहुन्छ, यसको असली रूप त तपाईँले हेर्न बाँकी नै छ।
त्यही त पुसको अन्तिम दिन यो सरकार बनेको 6 महिना पुग्छ क्या।
त्यसै हुनाले हो हजुर
तर चलायमान त अब तपाईँ भन्नुहुन्छ कार्यक्रममा आउँदैछन् हुँदैछन्, कहिले चाहिँ आउँछ
होइन, त्यही त भने नि त मैले। एउटा अर्को कुरा मैले के भने तपाईँलाई, अर्को अर्थतन्त्रको चाहिँ जुन खालको एउटा परिस्थिति थियो, मुलुक नै ठप्प जस्तो, राजस्वको त्यही हालत थियो सारा चाहिँ के अरे भनौँ। अहिले तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ भने राज्यले अपेक्षा गरेको राजस्व नउठे पनि पुरानोभन्दा राजस्वको उठ्ने चाहिँ बढोत्तरी छ। बजारमा तपाईँले वित्तीय प्रभावहरूलाई हेर्दा केही चलायमानहरू देखिन्छ। यस हिसाबले हेर्दा प्रगति उन्मुख, पोजिटिभ, सकारात्मक र पूर्वतर्फ सरकार फर्किया छ। तर जनताको अपेक्षा कङ्ग्रेस एमाले भिजेपछि त सबै समेटिनुपर्ने हो नि भन्ने जो अपेक्षा छ नि, राष्ट्रको चाहिँ आर्थिक अवस्था के छ?
भनेको कमजोरी चाहिँ अलिकति 25 सदस्यीय मन्त्री परिषद छ सङ्घमा, प्रधानमन्त्री केपी ओली भन्दा पछाडि रहनुभएका अरू 24 जना।
हजुर हजुर हजुर
अब उस्तै परे त फ्याट्ट मन्त्री फलानु मन्त्रालयको मन्त्री को छ भन्दा तपाईँहरूले पनि भन्न सक्नुहुन्न होला।
हजुर।
यो धुलोभित्र लुकेका जस्ता मन्त्रीहरूका कारण केपी ओली असफल हुनुभयो हो कि?
अब त्यसो पनि नभन्यौँ, किनभने यो सम्पूर्ण जवाफदेहितासहित यो प्रधानमन्त्री सिस्टम हो नि त। यो त कुन मन्त्रीले के काम गर्यो, कुन मन्त्री कति प्रभावकारी भयो भएन, के रिजल्ट दियो दिएन भने त त्यो प्रधानमन्त्रीको बारेमा निर्णय लिने अथोरिटी, त्यो मन्त्रीको बारेमा निर्णय लिने अथोरिटी त प्रधानमन्त्रीजीलाई छ नि त। दलले त कुनै अङ्कुश लाउँदैन नि त, लाएको छैन नि त। अब सहमतिका साथ बनेको सरकार भएको हुनाले अर्को पार्टनरसँग, अर्को लिडरसिपसँग कुरा गर्नुपर्ने होला। तर प्रधानमन्त्रीलाई लाग्यो कि अब यसले ड्राइभ गर्न सक्दैन, नतिजा दिएन, परिणाम आएन भने त त्यसको बारेमा निर्णय लिने अथोरिटी त प्रधानमन्त्रीजीसँग छ नि त। त्यसको बारेमा हामीले धेरै टिका टिप्पणी गर्नु परेन, किनभने सरकारले अपेक्षित रिजल्ट चाहिँ के अरे नदिँदाखेरि सरकारसँग चाहिँ रिजल्ट माग गरिरहेछ अहिले पिपुलले, सोसाइटीले, कार्यकर्ताले, तपाईँ जस्ता मिडियाका साथीहरूले कहाँनिरबाट रिजल्ट चाहिँ प्राप्त भइरहेछ भन्दाखेरि अब केही नै भएन त त्यो त म भन्दिनँ, मैले भने अघि तपाईँलाई चाहिँ केही भएन त, केही हुने कोसिस गर्यो तर नतिजा चाहिँ अपेक्षित भएन भन्दाखेरि मुलुकको आर्थिक चाहिँ जुन खालका चुनौतीहरू छन् त्यो चुनौतीले त्यो थिग्रिसकेको अवस्था छैन। जस्तो तपाईँले मैले एउटा उदाहरण तपाईँलाई के दिउँ भन्दाखेरि, जस्तो यो मैले भने नि त यो राजस्वमुखी बजेट छ, राजस्वमुखी बजेट छ भन्दाखेरि तपाईँले अपेक्षा गरेको झन्डै 12 खर्ब राजस्व चाहिँ तपाईँले उठिरहेछ, उठ्छ।
भनेको जस्तो अब
11 खर्ब त तपाईँको चाहिँ चालु खर्च नै तपाईँलाई पैसा चाहिन्छ भनेपछि तपाईँको बजेट 18 खर्बको बनाउनु भएको छ, ऋण अनुदान भनेर केही राख्नु भएको छ, त्यो प्राप्त गर्नु भएन, मिट गर्दैन। अनि अहिलेसम्म लिएका जति ऋण ब्याजहरू तिर्न झमै तपाईँलाई 3.75 खर्ब भन्दा बढी पैसा लाग्छ भनेपछि त अहिले पनि त अर्थतन्त्रको जो प्रोजेक्सन हो, राजस्वमुखी अर्थतन्त्रको जो प्रोजेक्सन हो, त्यो प्रोजेक्सन त मिट भएको छैन नि त, त्यो क्राइसिस त छ नि त अहिले पनि, सङ्कट त त्यहाँ पनि छ नि त।
सङ्कट त्यहाँनिर छ। जस्तो अर्को कुरो चाहिँ जस्तो सत्ता गठबन्धनको बैठकमा होइन, अब खास गरी पछिल्लो पटक अलि सक्रिय जस्तो गगन थापाले जुन सक्रियता देखाइरहनु भएको छ नि, उहाँले हिजो प्रस्ताव राख्नुभएछ कि जनमुखी कार्यक्रम ल्याउँ तत्काल र डेलिभरी जनतालाई एउटा खुसियाली हुने गरी केही राहतका प्याकेज दिउँ, खास गरी निराशा चिर्नका लागि बेरोजगारबाट गुज्रिरहेका युवाहरूलाई चाहिँ केही मुलुकमा केही आशा छ है, मुलुक बन्दैछ है, मुलुकमा केही हुँदैछ, राज्यले गर्दैछ भन्ने एउटा आश्वस्त बनाऊ भनेर भन्नुभयो नि।
हजुर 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 हो।
अब त्यो अवस्थामा अल्पकालीन दीर्घकालीन राहतका प्रस्तावहरू, विभिन्न योजनाहरूको विषय 6 महिना भइसक्यो, संयन्त्र बनेको पनि यत्रो समय भइसक्यो, 1-1.5 महिना भइसक्यो, अझै यसमै अल्झिरहनुको कारण चाहिँ के हो त?
अब तपाईँले अब एउटा पार्टीको महामन्त्रीको नाम नै उद्धृत गरेर उहाँ चाहिँ यसमा सुधार चाहनुहुन्थ्यो भनेर भन्नुभयो। अब मेरो महासचिवले के भन्नुभयो अब मैले उहाँलाई सोधिनँ होइन, अर्को साथीले संयन्त्रमा बसेको होइन, अब अर्को वरिष्ठले के भन्नुभयो गरौँ भन्ने हो।
त्यो त तपाईँको महामन्त्रीको नि यस्तै कुरा होला, महासचिवको पनि। सबैले गरौँ गरौँ भनिरहनु भएको छ तर काम भएको छैन।
तर के छ भन्दाखेरि अब एउटा कुरा के बुझ्नुहोस् भने संयन्त्रभित्र सरकारलाई प्रभावकारी र नतिजामुखी, जनमैत्री र परिणाममुखी बनाउनका निम्ति कुनै न कुनै कदम चाल्नुपर्छ भन्ने विषयमा बहस हुन थालेछ भनेपछि त यो पोजिटिभ बहस हुन थालेछ भन्नु पऱ्यो नि त।
यसको मतलब सत्ता गठबन्धनभित्र माओवादी वा एकीकृत समाजवादी वा रासोपाका नेताहरूले भने जस्तो कुनै समस्या छैन, कङ्ग्रेस एमाले मिलेर अघि बढेका छन्।
छैन, मिलेर अगाडि बढ्छ। त राम्रो कुरा बहस हुन थालेछ तपाईँकै अनुसार, अन बिहाफ अफ अर्यालजीका तर्फबाटै भन्दा पनि तपाईँले भन्नुभयो कि त राम्रो कुरा, रिजल्ट ओरिएन्टेड, यसरी काम गरौँ, यसलाई पोजिटिभ डिरेक्सनमा लैजाउँ, परिणाम दियौँ, जनतालाई राहत दियौँ, सुशासन कायम गरौँ भन्ने मुद्दामा चाहिँ दलहरू समेत लागेर छलफल गर्न थाले भनेपछि त अब निश्चित रूपमा सरकारको प्रभावकारिताका केही प्रभावहरू त अब आउलान् नि त, त्यसो भने रिजल्ट चाहिँ देखिन्छ नि।
अब रिजल्ट देखिन्छन्। अन्तिममा चाहिँ अब अर्को महत्त्वपूर्ण विषय 7 बुँदे समझदारीको 2 नम्बर, जसले जुन 2 नम्बर बुँदाका कारण ठुलो तरङ्ग पैदा भयो, संविधान संशोधन।
हजुर,
अब यो उखान छ नि गाउँघरतिर, तपाईँको गाउँतिर उखान सुन्नुभयो होला तपाईँले पनि, ताप के तातेन बिँड तात्यो भने जस्तो। माओवादीले उसको 3वटा एजेन्डा सार्वजनिक गरिसक्यो। सुरुमा प्रतिगमन भन्थ्यो, एकीकृत समाजवादीले संविधान संशोधन सुझाव कार्यदलै बनाइसक्यो प्रकाश ज्वालाको नेतृत्वमा। कङ्ग्रेस एमाले चाहिँ निधाएर बसेका छन् क्या, कार्यदल कहिले बन्छ?
अब होइन, ठिक हो तपाईँले भनेको कुरा। हामी संविधान संशोधनको एजेन्डाबाट किन्चित पछि हटेका छैनौँ, यो तपाईँले पहिले एसुरेन्स दलको तर्फबाट। नम्बर 2, अब जे जसको नाम लिनुभयो नि त उहाँहरू त एजेन्डा विहीन हुन्थ्यो, एजेन्डा खोजे खोजे के गर्दा पपुलर हुन्छ भन्नेमा जानुभयो। तर हामीले संविधान संशोधनको लागि दुईटा कुराबाट हेर्नुहोस् यसलाई। एउटा संविधान संशोधन संविधान कार्यान्वयन भएको 10 वर्षमा यसको पुनरावलोकन हुन्छ भनेको अभ्यास र प्रयोगको हिसाबले कहाँ कहाँ कमजोरीहरू भए त्यसलाई पुनरावलोकन गरेर सच्याउने हाम्रो संवैधानिक व्यवस्था नै छ। एक नम्बर 2, त्यसको निम्ति संसदको 2/3 बहुमत चाहिन्छ, 2/3 मेजोरिटी। अहिले नै तपाईँले एजेन्डा लिएर जानुभयो भने माओवादीले नमान्दाखेरि संविधान संशोधन हुँदैन, किन राष्ट्रिय सभामा सत्ता गठबन्धनको 2/3 छैन,
प्रतिनिधि सभामा तपाईँहरूको 2/3 छ, राष्ट्रिय सभामा पुगेन
राष्ट्रिय सभा छैन। भनेपछि कि त माओवादी संविधान संशोधनको एजेन्डामा अरू दलहरूसँग सहमत हुनु पर्यो, कि चाहिँ राष्ट्रिय सभाको गणित बदलिनु पर्यो, अरू त कुनै ठाउँै छैन।
भनेको 72 सालको माघ महिना यता संविधान संशोधनको सम्भावना छैन।
होइन, त्यही मैले भने नि त तपाईँलाई चाहिँ छलफल आरम्भ हुने भयो तब।
82 साल माघसम्म
त्यसो हुनाले तपाईँले कि त राष्ट्रिय सभाको गणित तपाईँले बदलिनु पर्यो, कि त माओवादी जे रियालिटी हो त्यो कुरा हामीले गरौँ न, बनावटी कुरा गरेर किन हिँड्ने? कि त रियालिटी भन्नु त हो माओवादी सहमति।
रियालिटी भनेको 82 सालको माघ महिनामा राष्ट्रिय सभाका 20 जना सांसदको कार्यकाल सकिन्छ।
तपाईँलाई मैले बडा फेरि फ्रेङ्क भनिदिन्छु दलको तर्फबाट कि माओवादी तयार नभए भएन भने राष्ट्रिय सभाको गणित नबदलिएसम्म एकैचोटि गणित बदलिन्छ 20 जना मान्य सदस्यहरू।
अब एक वर्ष कुर्नु पर्यो त्यसका लागि।
एक वर्ष त छलफल नै लाग्छ नि त। तपाईँले यत्रो राष्ट्रिय सहमतिको वातावरण बनाउन तपाईँको एजेन्डाहरूमा चाहिँ समानता खोज्नु पर्यो। तपाईँले 10-10 वर्ष लाएर बनाएको संविधान सभाभित्रका त्यत्रा चाहिँ के अरे भने विसङ्गति, तपाईँले हिजो बहसका चाहिँ जुन खालका तरिकाहरू हामीले अवलम्बन गरौँ, सिँगै देश चाहिँ यो विषयमा जराकजरुक उठ्छ, आफ्ना मुद्दाहरू त्यहाँ चाहिँ के अरे भनौँ टेबुलेसन हुन्छ भने त होइन त त्यो त बनाउँछ, तर अब पहिले पार्टीमा आफ्नो इन्टरनल छलफल गर भनेको छ, इन्टरनल छलफल भइरहेछ इन्टरनल्ली, त्यसपछि कार्यदल बनाउँछ, भइरहेछ, कार्यदल बनाउँछ, कार्यदलमा सबै दलले आफ्नो कुरा राख्लान्, दलीय मान्छेहरू पनि त्यहाँ जालान्, कानुनका चाहिँ विज्ञहरू पनि जालान्, त्यसपछि त्यसले एउटा निष्कर्षमा पुर्याउँदा लामो छलफल गर्नुपर्छ नि, एक वर्ष 1.5 वर्ष लाग्न सक्छ छलफल गर्दाखेरि।
तपाईँहरूलाई प्रश्न उठेको चाहिँ कार्यदल कहिले बनाउँछन् सत्ता पक्षले भन्ने छ। छलफल गरिरहनु भएको छ, विज्ञहरू पनि जालान्।
खुर्र लेखेर एमाले यो लेख्यो, काङ्ग्रेसले यो लेख्यो, ल पास गर गर भनेर त पार्लियामेन्टमा त सम्भव छैन नि त।
त्यही त, त्यो छलफल गर्ने कार्यदल
त्यसैले अब जसले यो राष्ट्रिय होइन, मैले भने त जसले यो राष्ट्रिय सभाको गणितलाई बुझेका छैनन्, माओवादी यसैमा त बार्गेनिङ गरिरहेछ त।
ए अहिले माओवादीले एजेन्डा फ्लोर गरेको बार्गेनिङ हो।
ल हेरौँ त, ल हेरौँ त, ल गरेर देखा त, ल गरेर देखा त भन्यो, के भनेको त त्यो भन्दै थियो प्रतिगमन र यो भन्दै थियो भन्न चाहिँ समिति बनाउनु त सहमत भएर बनाए, छलफल प्रारम्भ गरौँ भने त फर्केर त डिस्कसनमा आउन त तयार भयो नि, त्यो त पोजिटिभै कुरा हो। त्यसलाई त हामी स्वागत गरौँ न, सम्मान गरौँ न यो हिसाबले।
त्यही त, माओवादीलाई स्वागत सम्मान भनिरहनु भएको छ, तपाईँहरूको कार्यदलको मिति टुङ्गो छैन, चाँडै बन्छ।
हामी पनि बनाउँछौँ, चाँडै बनाउँछौँ, बन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। उहाँसँग हामीले सत्ता सञ्चालनमा पछिल्लो पटक भइरहेका विभिन्न प्रयासहरू र संविधान संशोधनमा कङ्ग्रेस एमालेको लाइनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।